कुनै पनि व्यक्तिले इङ्ग्लिसबाट तपाईले लेखेको म्यासेज या त शब्द, चाहे नेपालीले होस्, चाहे केन्याले होस्, चाहे गोराले होस्, चाहे हप्सीले होस्, कुनै पनि व्यक्तिले तपाईलाई कुनै पनि इङ्ग्लिसबाट लेखेको छ भने त्यसलाई हामीले ट्रान्सलेट गरेर कसरी सजिलैसँग बुझ्न सकिन्छ, त्यसलाई कसरी हामीले सजिलैसँग हेर्न सकिन्छ, त्यसलाई कसरी हामीले थाहा पाउन सकिन्छ, आज म तपाईलाई यस विषयमा रहेर जानकारी दिन्छु। यदि तपाईहरुलाई पनि अहिलेसम्म जुन इङ्ग्लिस गाह्रो भइरहेको छ, बुझ्न गाह्रो भइरहेको छ भने त्यो के लेखेको र के चाहिँ भन्न खोजिएको भन्ने तपाईहरुको मनमा खेलिरहेको छ भनेर तपाईले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने प्राय व्यक्तिहरूको इङ्ग्लिस एकदमै कमजोर भइरहेको छ हैन, चाहे तपाई होस् चाहे म, तर एकदमै कमजोर भएको कारणले त्यो शब्द बुझ्न एकदमै गाह्रो भएको कारणले आज म तपाईलाई जुन सजिलैसँग अप्ठ्यारा शब्दहरूलाई, जुन डिफिकल्ट शब्दहरूलाई सजिलैसँग हामीले कसरी ट्रान्सलेट गरेर बुझ्न सक्छौँ, आज म तपाईलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिन्छु। म तपाईलाई विदाउट एप्स नै इन्स्टल नगरी, डाउनलोड नगरी म तपाईलाई सम्पूर्ण कुरा गुगल यानि कि जुन क्रोम ब्राउजरबाट सम्पूर्ण कुरा जानकारी दिन्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने र तपाईहरु अहिलेसम्म फर्स्टचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई 1 लाइक र 1 सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। अब जुन व्यक्तिले इङ्ग्लिसबाट लेखेको म्यासेज के चाहिँ रहेछ त, के चाहिँ कस्तो खालको म्यासेज चाहिँ दिन खोजिरहेको छ, त्यो बुझ्नको लागि, त्यो जानकारी हामीले लिनको लागि म तपाईलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गइरहेको छु। तपाईहरुले कुनै पनि व्यक्तिसँग म्यासेज गरिरहनु भएको छ हैन, कुनै पनि व्यक्तिसँग च्याटिङ गरिरहनु भएको छ, तपाईले जब खोज्दा होस्, चाहे तपाईले हैन कुनै पनि म्यासेज पाउनको लागि, कुनै पनि जानकारी पाउनको लागि तपाईले म्यासेज गर्न सक्नुहुन्छ हैन, म्यासेज पनि गरिरहनु भएको छ। तर तपाईलाई उसले लेखेको के चाहिँ भन्न खोजिएको चाहिँ कुनै पनि शब्दहरू अप्ठ्यारो हुन सक्छ नि, त्यसलाई सजिलै तरिकाले सजिलैसँग कसरी बुझ्न सकिन्छ त्यो जानकारी दिनको लागि सबभन्दा पहिले म आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। र मोबाइलको होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पली यसलाई एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। तपाईले हैन अहिलेसम्म कुनै पनि भिडियो हेर्नुभएको छ होला कुनै एप्स मार्फत जुन इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेको देख्न सक्नुहुन्छ, यानि कि त्यो गरेको तपाईले भिडियो हेर्नुभएको छ होला। आज म तपाईलाई विदाउट एप्स बिना नै कुनै पनि शब्दलाई, डिफिकल्ट अप्ठ्यारा शब्दहरूलाई कसरी इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ या त कुनै अन्य शब्दहरूलाई हैन अब त्यो नेपालीमा कसरी ट्रान्सलेट गर्न सकिन्छ त्यो सम्पूर्ण कुरा म तपाईलाई जानकारी दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाई क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ, सर्च अर टाइप URL भनेर लेखेको छ। अब चाहिँ हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ इङ्ग्लिस टु नेपाली। यहाँनिर टाइप गर्नुपर्छ English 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 to Nepali NEPALI Nepali, यति टाइप गरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा सबैभन्दा माथिपट्टि आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, इन्टर टेक्स्ट। त्यसपछि लिएर थोरै राइट साइडतिर जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सलेट भएर केमा चाहिँ आउनेछ, नेपालीमा हैन। यदि तपाईले हैन कुनै पनि शब्द चाहे कोरियन टु नेपाली लेख्नुभयो भने पनि यहाँनिर आउनेछ र तपाईले हैन कुनै वेबसाइट यानि कि कुनै वेबसाइटलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईको डाइरेक्ट आएको छ भने ठिकै छ, यदि डाइरेक्ट आएको छैन भने यहाँनिर देख्न सक्नुहुन्छ है, English to Nepali translate tool power by Google भनेर लेखेको छ, यसलाई टच गर्नुहोला। यदि तपाईको डाइरेक्ट मेरो जस्तै सेम आएको छ भने ठिकै छ, तपाईले यहाँनिर डाइरेक्ट यहाँनिर टाइप गर्नुपर्ने हुन्छ हैन। मैले जस्ट सिम्पली कुनै एउटा इङ्ग्लिस टाइप गरेर देखाउँदैछु, I hate you, यो त सिम्पल भयो, सबैले नै बुझ्न सक्नुहुन्छ। तर चाहिँ हैन उसले चाहिँ के भनेको छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। I hate you, I hate you, HAT hate you, YOU, यहाँनिर देख्न सक्नुहुन्छ म तिमीलाई घृणा गर्छु भनेर यहाँनिर डाइरेक्ट आइसकेको छ। यो चाहिँ एकदमै इजी शब्द हो, यो चाहिँ हामीले सजिलैसँग बुझ्न सक्छौँ। जुन नराम्रो शब्द छ, जुन गाली गरिएको छ हैन, त्यो जुन फोहोर शब्द त्यो चाहिँ हामीले सिधै माइन्डमा राख्छौँ, जुन हामीले काम लाग्ने छ त्यस्तो चाहिँ हामीले बुझ्न गाह्रो हुन्छ एकदमै हामीलाई हैन। कन्सेप्ट यानि कि माइन्डमा राख्न धेरै मिस्टेक भनौँ न हैन, एकदम प्रब्लम भइरहेको हुन्छ भने जुन हैन जसलाई मर्का पर्छ, जसलाई हैन पिर पर्छ, त्यस्तो शब्द चाहिँ हामीले मुखैमा झुन्डिएर बसेको हुन्छ। त्यो भएको कारणले चाहिँ हैन जुन व्यक्तिले तपाईँले कस्तो खालको मेसेज पठाइरहेको छ त्यो चाहिँ डाइरेक्ट यहाँनिर हैन तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ हैन।
अब त्यो मात्रै होइन, तपाईँले होइन अब डाइरेक्ट तपाईँले होइन त्यसलाई अब हेरेर अब यहाँनिर टाइप गर्नुभन्दा अब तपाईँ डाइरेक्ट अब कुनै पनि मेसेज वाट्सएप फेसबुक कुनै पनि मेसेजमा जान सक्नुहुन्छ। म फेसबुकमा गएँ होइन, फेसबुकमा होइन म वाट्सएपमा चाहिँ गएँ। वाट्सएपमा गइसकेपछि म एउटा मेसेज यहाँनिर कपी गरेर यहाँनिर पेस्ट गर्न गएको छु। यहाँनिर देख्नुहुन्छ एउटा मेसेज आएको छ, यसलाई मैले कपी गर्नुपर्ने हुन्छ र कपी गरिसकेपछि अब यहाँनिर राइट साइडमा जानुपर्ने हुन्छ, थ्री डट लाइन कपी भनेर लेखेको छ, यसलाई कपी गरिदिनुपर्छ। कपी गरिसकेपछि अब म जानुपर्ने हुन्छ ठ्याक्कै फेरि सेम वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँनिर देख्नुहुन्छ अब यसमा हामीले लङ प्रेस गर्नुपर्ने हुन्छ। लङ प्रेस गरिसकेपछि यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिदिए र पेस्ट गरिसकेपछि यहाँनिर देख्नुहुन्छ product price can be seen along with the product भनेर लेखेको छ। यो चाहिँ भनेको के रहेछ त है, उत्पादन मूल्यहरू खोज परिणाम पृष्ठमा उत्पादन वितरणको साथ देख्न सकिन्छ। यदि विक्रेताले सूचीमा उत्पादनहरूको मूल्य उल्लेख गरेको छ, शीर्षकमा जवाब प्राप्त गर्न कुनै पनि समय सङ्ख्या वा पाठसँग जवाब दिनुहोस् भनेर लेखेको छ। जुन मैले त्यो व्यक्तिले लेखेको जुन मलाई पठाएको थियो त्यो मेसेज के चाहिँ रहेछ भनेर मैले यहाँनिर जुन मैले पेस्ट गरेर ल्याएको थिएँ यहाँनिर सम्पूर्ण नेपालीमा यहाँनिर ट्रान्सलेट भइसकेको छ। तपाईँले पनि मेसेजबाट जुन डाइरेक्ट कपी गरेर यानि कि तपाईँले सजिलैसँग यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। एक एक गरेर लेखेर तपाईँले यहाँनिर टाइपिङ गर्नुभन्दा तपाईँले डाइरेक्ट कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँले सजिलैसँग जुन के लेखेको, कस्तो खालको शब्द भन्न खोजिएको, के चाहिँ डेलिभरी गर्न खोजिरहेको छ, के चाहिँ भन्न खोजिएको त्यो तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। यहाँनिर देख्छौँ एउटा यो भयो। अर्को कुरो तपाईँले होइन जस्तो कि तपाईँहरू अब इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, तपाईँ कस्तो खालको अब पर्फेक्ट इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने भोइसबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले यहाँनिर देख्नुहुन्छ यो भोइसद्वारा तपाईँले कसरी यहाँनिर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ भने यहाँनिर यो भोइसमा एकचोटि टच गर्नुहोला र भोइसमा टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ एलाउ माइक्रोफोन भनेर लेखेको छ होइन, कन्टिन्यूमा गरिदिनु होला र कन्टिन्यूमा गरिसकेपछि यहाँनिर ओन्ली this time भनेर लेखेको छ, यसमा टच गर्नुहोला र टच गरिसकेपछि अब यहाँनिर हामीले बोल्नु पर्ने हुन्छ I hate you, यहाँनिर देख्नुहुन्छ। हामीले त्यो बोलिसकेपछि हामीले भोइसबाट पनि सजिलैसँग हामीले त्यो जुन इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ म तिमीलाई घृणा गर्छु भनेर यहाँनिर डाइरेक्ट आइसकेको छ। तपाईँले सजिलैसँग यसरी कुनै पनि शब्द तपाईँले बोल्न चाहनुहुन्छ भने, तपाईँले यसैबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईँले सजिलैसँग इङ्ग्लिस सिक्न सक्नुहुन्छ। तपाईँले होइन जुन अब हेरेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, जुन यहाँनिर ट्रान्सलेट अनि कपी पेस्ट गरेर मात्र पनि हुँदैन, हामीले केही पाउनलाई त केही गुमाउनु पनि पर्छ र हामीले केही माइन्डमा राखिराख्नको लागि चाहिँ हामीले होइन बोलेर पनि हामीले केही प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर जुनसुकै शब्द पनि बोलेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले यो जानकारी दिइसकेको छु। त्यसपछि लिएर अब अर्को एकदमै इम्पोर्टेन्ट जानकारी दिन गएको छु। यदि तपाईँहरू होइन कोरियनमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अमेरिका त ठिकै छ यो इङ्ग्लिस भइहाल्यो होइन, अब कोरियन जापान हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ होइन कोरियन टु इङ्ग्लिस होइन KOREN Korean to Nepali, Nepali भनौँ न नि मैले sorry mistake, Korean to Nepali यहाँनिर देख्नुहुन्छ तपाईँले होइन कोरियन यहाँनिर टाइप गर्न सक्नुहुन्छ होइन, के चाहिँ लेखिएको, कस्तो खालको होइन शब्द लेखेको छ होइन। यदि तपाईँले लेख्न आउँदैन भने होइन त्यसले म्यासेज लेखेको त होला नि होइन, त्यो चाहिँ डाइरेक्ट तपाईँले कपी गरेर यहाँनिर पेस्ट गरेर तपाईँले जुन होइन यहाँनिर कोरियन नेपालीमा ट्रान्सलेट भइहाल्छ। मैले भनिसकेँ, यदि तपाईँले लेख्न जान्नुहुन्न भने तपाईँले सजिलैसँग डाइरेक्ट यहाँनिर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको होइन कोरियन यहाँनिर लेख्छ, फेरि कोरियन टु नेपाली भनेर लेख्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ तपाईँले यहाँनिर सिधै कपी गरेर पेस्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। मैले जानकारी दिइसकेको छु, तपाईँले पनि यसरी गर्नुहोला। यदि तपाईँले कुनै पनि शब्द तपाईँले यहाँनिर जुन इङ्ग्लिसबाट नेपालीमा होइन, कोरियनबाट इङ्ग्लिसमा होइन, जस्तो कि तपाईँले कुनै पनि शब्द बुझ्न चाहनुहुन्छ भने यसरी नै तपाईँले जुन ट्रान्सलेट गरेर बुझ्न सक्नुहुन्छ र उसले के भन्न खोजिएको छ र के चाहिँ डेलिभरी गर्न खोजिरहेको छ, के चाहिँ भन्न खोजिएको छ, तपाईँले यसरी सजिलैसँग पढ्न सक्नुहुन्छ र तपाईँले भन्न सक्नुहुन्छ। यो त भयो उसले के लेखेको रहेछ र हामीले सजिलैसँग बुझ्न सक्यौँ। अब हामीले उसलाई के रिप्लाई दिने त, अब त्यो जानकारी दिन गएको छु। त्यसको लागि हामीले टाइप गर्नुपर्ने हुन्छ Nepali, NEPALI Nepali to English ENGLISH यहाँनिर टाइप गरेर सर्च गरिदिनु होला। र सर्च गरिसकेपछि यहाँनिर टाइप गर्नुपर्ने हुन्छ नेपालीबाट होइन। जस्तो कि उसले केही अब सोधिरहेको छ भने खाना खायौ त भनिरहेको छ भने होइन, अब हामीले खाना खाएको छैन यानि कि मैले खाएको छैन, अझसम्म खाएको छैन होइन, अझसम्म सम्म खाएको छैन, खाएको छैन भन्दा पनि खाएको छैन, खाएको छैन। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ मैले टाइप गरिसकेको अझसम्म खाएको छैन भनेपछि अब यहाँनिर आएको छ ह्याभन्ट इटन एट भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले हैन अब यसलाई तपाईँले जुन ह्याभन्ट इटन एट भनेर लेखेको छ हैन, जुन हामीले अब त्यसलाई रिप्लाई दिनको लागि यसलाई अब हामीले अब कपी गर्नुपर्ने हुन्छ। यसरी कपी गरिदिनु होला। कपी गरिसकेपछि यहाँनिर लेखेको छ कपी भनेर लेखेको छ, यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। पहिले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गर्नको लागि जस्ट सिम्पली लङ प्रेस गरिदिनु होला, त्यसपछि राइट साइडतिर स्लाइड गरिदिनु पर्ने हुन्छ र यहाँनिर कपी भनेर आएको छ, यसलाई कपी गरिदिनु होला। त्यसपछि अब कुन व्यक्तिलाई हामीले अब मेसेज पठाउने हो त, म जस्ट सिम्पली वाट्सएपमा जाँदैछु हैन। वाट्सएपमा गइसकेपछि अब कहाँनिर छ मेरो वाट्सएप, यहाँनिर रहेको छ। अब मैले यहाँनिर उसलाई मेसेज पठाउनु पर्ने हुन्छ। जस्ट सिम्पली मैले यसो टच गरेँ, टच गरिसकेपछि जुन मेसेज छ यसमा लङ प्रेस गर्ने, लङ प्रेस गरिसकेपछि छोडिदिने, पेस्ट भनेर लेखेको छ यसमा पेस्ट गरिदिने। यहाँनिर देख्नुहुन्छ उसलाई हामीले पनि सजिलैसँग रिप्लाई दिन सक्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँ र हामीको लागि एकदमै राम्रो पनि छ। तपाईँले पनि यसरी सजिलैसँग उसँग कुरा गर्न सक्नुहुन्छ, उसले के भनेको त्यो पनि बुझ्न सक्नुहुन्छ र तपाईँले इङ्ग्लिससँग मजाले बढाएर कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ इङ्ग्लिस सिक्ने एकदमै महत्त्वपूर्ण तरिका हो। तपाईँले सजिलैसँग इङ्ग्लिस सिक्न सक्नुहुन्छ। जुन यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जुन नजानेको शब्द इङ्ग्लिस कसरी सिक्न सकिन्छ र कसरी ट्रान्सलेट गर्ने, न उसले भनेको चाहिँ के चाहिँ रहेछ, के चाहिँ हामीलाई भन्न खोजिएको छ र हामीले त्यसलाई त्यो शब्दलाई पढेर सजिलैसँग हामीले पनि इङ्ग्लिसमा पनि कुरा गर्न सक्छौँ भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा, तपाईको केही जिज्ञासा भएमा यसै भिडियोको मेसेज बक्समा तपाईहरुले सजिलैसँग सोध्न सक्नुहुन्छ। त्यो मेसेज मार्फत म तपाईहरुलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.